तपाईँहरूको कामको प्रगति हेर्दाखेरि पहिला म सचिव भएको बेला र अहिलेको तुलना गर्दाखेरि चाहिँ निकै नै प्रगति भएको रहेछ। सो म धेरै धेरै खुसी छु। Thank you. त्यति भन्दा भन्दै पुरा हलले ताली बजाउने बेला चाहिँ भएको छैन, किनभने त्यहाँ बनेका जस्तो मैले किर्तिपुरमा मै सचिव थिएँ त्यो बेलामा, जस्तो बनेको थियो त्यस्तै नै छ अरे, बुढानीलकण्ठमा पनि बन्यो अरे त्यस्तै नै छ अरे, पुरा पार्सियली मात्रै सञ्चालन भएको छ अरे भनेपछि त अलिकति हामीले आफूलाई पिठ्युमा थाप दिएर वेल डन भन्नुपर्ने त्यो चाहिँ अलिकति पुगेको रहेनछ। त्यसलाई चाहिँ कसरी छिटो गर्ने हो, कसरी राम्रो गर्ने हो, किनभने बिल्डिङ बनाउन सबैलाई इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्टका अन्डरलाइङ फ्याक्टरहरू जुन छन् त्यो यहाँहरूलाई सबैलाई थाहा छ। तर त्यसको मेन कुरा त हामी महिलाहरूलाई थाहा छ कि हामीले खानेकुरा पकाउनलाई मेहनत किन गर्छौँ र घरलाई परिवारलाई हृष्टपुष्ट कसरी राख्छौँ भने हामीले पकाएका कुराको प्रयोग हुन्छ, पकाएको कुरा खाइदिन्छन् श्रीमानले, छोराछोरीले, घर परिवारले, अनि हामीले आहा सन्तुष्टि लिन्छौँ र त्यसको रिजल्ट तपाईँहरूको पर्फर्मेन्समा देखिन्छ। त्यही कुरा जबसम्म त्यो पर्फर्मेन्समा देखिँदैन हामीले त खुसी हुने त आंशिक रूपमा मात्रै हो। त्यसकारण त्यसलाई चाहिँ हामी धेरै अलिकति उ गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र आज मेरो सम्बोधनमा सिलसिलाबार हुँदैन, मैले यहाँ सुनेका कुराहरूलाई टिप्दै टिप्दै भनेको छु, किन मैले त्यसको अनुसारले आफूलाई ब्रिफिङ लिएर प्रिपेयर गरेर आउन पाएको थिइनँ। अहिले मलाई यहाँ कुरा सुन्दै गर्दा यो सोवा रिग्पा भन्ने मैले सुनेको पनि थिइनँ, हाम्रो हिमालतिरको त्यो ट्रिटमेन्ट मेथड है, त्यो चाहिँ त्यो सुन्दाखेरि एउटा उसको वैकल्पिक चिकित्साको एउटा विधा नै रहेछ त्यो पनि। र अहिले वैकल्पिक चिकित्सा विभागमा यो होमियोप्याथी लगायतका अरू सबै पनि आम्ची आदि इत्यादि तपाईँहरूले समावेश गर्नुभएको त्यो चाहिँ धेरै नै राम्रो लाग्यो। अनि ओभरअल हाम्रो चाहिँ भौतिक प्रगति 99% भएको देख्दाखेरि त्यो पनि धेरै राम्रो छ। तर वित्तीय प्रगति 71% भन्नुभएको चाहिँ मलाई कहीँ न कहीँ हाम्रो बजेटिङमा हामीले गर्छु भनेको काम त थोरै पैसाले नै हुँदो रहेछ त, 99% त हामीले काम गरिहाल्यौँ भनेपछि त्यो पैसा हामीले बजेट गर्दाखेरि नै अझ राम्ररी बजेटिङ गऱ्यो भने बाँकी रहेको पैसा त हामीले अर्थोकमा लगाएर त्यो नपुगेका चिजहरूलाई फटाफट फटाफट गर्न सक्थ्यौँ होला। त्यसतर्फ यहाँहरूको अलिकति ध्यान जाओस् भन्ने मेरो आग्रह छ। र 23 लाख जनताले सेवा पायो भनेर भन्नुभयो, त्यो सानो सङ्ख्या होइन, त्यो राम्रो राम्रो सङ्ख्या रहेछ। अब हाम्रो दुवै प्रस्तुतकर्ताहरू मुनकर्ण सर र पुष्पराजी दुवैको प्रस्तुतिकरणले मलाई धेरै कुरा छर्लङ्ग पारिदियो। त्यसमा चाहिँ अब 253वटा पालिकामा हाम्रो स्वास्थ्य केन्द्र छन्, नागरिक आरोग्य सेवा केन्द्रहरू मार्फत पनि योग आहार विहारको हामीले तालिम गर्छौँ, सेवा दिएका छौँ भन्ने कुरा आयो जुन त्यो धेरै नै राम्रो लाग्यो। र अर्को कुरा यो HMIS, हाम्रो HMIS मात्रै थियो पहिला एलोप्याथिकतर्फको, तपाईँहरूले आयुर्वेदको पनि HMIS बनाउनु भएको रहेछ र त्यो लिङ्क पनि गरौँ भन्नुभएको रहेछ। त्यसमा ICD को त्यो 2B कति लेख्नु भएको थियो, त्यो चाहिँ आयुर्वेदतर्फको मोड्युल पनि छ कि त्यो मलाई थाहा भएन, त्यो मोड्युल पनि छ भने त्यसमा पनि हालेर अनि टोटल डिजिज प्रोफाइल चाहिँ जस्तो तपाईँहरूका पनि पेप्टिक अल्सर आयो, उता पनि पेप्टिक अल्सर छ भन्ने कुरा सही हो। इन्डियामा त आयुषको मन्त्रालय नै पनि छ भनेपछि त्यो सबै कुराहरू थियोरिटिकल कुराहरू आफ्नो ठाउँमा सबै राम्रा छन्। अङ्ग्रेजीमा एउटा उखान छ, proof of the pudding lies in eating, भने मतलब कति मिठो पुडिङ पाकेछ त्यो हामीले खाएर हेरेपछि थाहा हुन्छ। अघि नै मैले हामी महिलाहरूको इक्जाम्पल दिएँ, पुरुषले पकाउँदैनन् खाना भन्ने होइन, तर प्रायः महिलाले पकाउँछन् नि, हामीले पकाएको सबैले खाइदिएपछि आहा क्या मिठो भनेर थाहा हुन्छ नि। त्यस्तै प्रकारले तपाईँहरूको यो मेहनतको पनि फल चाहिँ कस्तो मिठो थियो भन्ने र त्यसको प्रतिफल के आयो भन्ने कुरा चाहिँ अब म त सायद हुन्न, सायद के हुन्न नै, किन यो सरकार 4 महिनाको फागुनको 21 गते चुनाव गर्ने म्यान्डेट लिएर आएको हो। त्यसको लागि देशको परिस्थिति एकदमै जटिल छ, यहाँहरूलाई थाहा छँदैछ। त्यो जटिल परिस्थितिमा हामी सबैबाट सकारात्मक समाचारहरू प्रेषित हुँदै हामीले गरेका कामहरू, तपाईँहरूले गर्नुभएका कामहरू देखिँदै ओहो मन्त्रालय त एक्टिभ रहेछ, गरिरहेछ, यत्रो विभागका जनशक्ति चुप लागेर बसेका छैनन्, हाम्रो देश विकास नभएको होइन। तर के भने त्यो कुरीति, भ्रष्टाचार, लाखा त्यो हुन्छ नि गभर्नेन्स नभएर त्यो कारणले जुन मान्छेको मनमा आक्रोश थियो त्यो विस्फोट भएको हो। अब प्रगतिको हिसाबले त मैले भने नि, म सचिव हुँदा र आज नै यत्रो प्रगति देखेँ। मैले मेडिकल कलेज नेपालमा थिएन, म इन्डियाबाट पढेँ, अहिले यहाँ यत्रो कलेज छन्, यत्रो पढाइ छन्, यत्रो हस्पिटलहरू बनेका छन्, स्वास्थ्यकै मात्रै कुरा गर्दा यत्रो देशमा पूर्वाधार छन्, टन्नै विकास भएको छ, नभएको त छैन। तर के हो भनेदेखि त्यो कुरा हामीले मान्छेलाई बुझाउन सकेनौँ र त्यो कुरा पहुँचको कुरा गर्दा सेवा लिन गयो, झन्झटिलो सेवा, नपाइने सेवा, अनियमित सेवा, यस्ता यस्ता कुराहरूले जनगुनासो बढ्दै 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 गएर अघि भन्नु पनि भयो कतिजना अघि यसमा होइन, अघिल्लो मिटिङमा उता अर्को मिटिङमा धेरैको नाममा भनौँ न अख्तियारदेखि लिएर विभिन्न ठाउँमा कम्प्लेनहरू गएका छन्। कम्प्लेन पनि कसरी जान्छ भने एउटा त हामीले गलतै गर्छौँ, जानी गर्छौँ नजानी गर्छौँ, किनभने हामी त स्वास्थ्यकर्मी हो, हामीलाई धेरै कुरा हामीलाई ज्ञान पनि हुँदैन ऐन नियम नीति नियमका, त्यसलाई हामीले सिक्नु पर्यो जिम्मेवारीमा ठाउँमा बसेपछि। त्यो पनि हो। कतिपय कुरा चाहिँ हामी आफैभित्रका मनमुटावहरूले पनि हामी गएर छसक्क उजुर हालिदिने यस्तो गर्छौँ, जुन चाहिँ हामीले कहिले पनि कसैको लागि पनि नगरौँ, किनभने आज अरूलाई अप्ठ्यारोमा पर्दा भोलि त्यसको प्रतिफल आफूलाई पनि पर्छ। त्यो चाहिँ हामीले प्रष्ट बुझौँ। यति भन्दै हामी सबै चाहिँ अब यो अहिलेको सरकारको हाम्रो एउटा डेलिभरी राम्रो होस्, राम्रोसँग हामीले प्रेजेन्टेसनमा शतावरीको प्रयोगको कुरा गर्नुभयो, त्यो म सचिव हुँदैदेखि त्यो तपाईँहरूको रेगुलर कार्यक्रम हो। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो शतावरीहरू यो प्रोडक्टहरू चाहिँ हाम्रो देशमा जुन रफ्तारमा हाम्रो सेवा विकास भएको छ या अथवा जनताले अहिले आयुर्वेद र वैकल्पिक चिकित्साप्रतिको जुन अवेरनेस आएको छ त्यो हिसाबले प्रोडक्सन छैन, बजार भाउ साह्रै महँगो छ, कसरी खाने? मलाई नि यत्रो सानो मुठालाई झन्डै 200-300 भन्छ, अनि त्यो पनि सुकेको डाँठ हुन्छ, साह्रो तरकारीहरू नरम गरेर खान नमिल्ने है। त्यसले गर्दाखेरि त्यो प्रोडक्सन गर्ने बेलामा, उत्पादन गर्ने बेलामा नै हाम्रो त्यो अर्ग्यानिक मलहरू नपुगेको, अनि त्यो अलिकति साह्रो कमजोर डाँठ, त्यस्तोमा पोषणको मात्रा त कति नै होला र औषधि त के नै होला र भने जस्तो नि त्यो उसको धुलो अब बनाएर खाएर पनि के फाइदा होला किन होला भने जस्तो लाग्छ मलाई। अर्को कुरा यो सिंहदरबार वैद्यखाना 400 वर्ष पुरानो संस्था भनेर हामी गर्व गर्छौँ, तर त्यसको पर्फर्मेन्स पनि त्यत्तिकै गर्व गर्न लायक चाहिँ हामीले बनाउनुपर्छ। किनभने देशभरिको औषधि प्रडक्सन, किन र मटेरियल त वैद्यखानालाई चाहियो नि त, र मटेरियल वैद्यखानालाई चाहिएपछि त प्रडक्सन गर्ने कि त किसानहरूसँग अथवा वैद्यखानाकै कुनै मेकानिजम प्रयोग गरेर क्वालिटी प्रोडक्ट इन्ग्रिडियन्ट राम्रो भयो भने न अल्टिमेट प्रोडक्ट राम्रो हुने हो। त्यसकारण त्यसतर्फ चाहिँ मलाई काम पुगेको छ जस्तो लाग्दैन। र धेरै जसो चिजहरू पहिला पाइराखेको पनि झन् झन् कम भएको अथवा मिसावट भएको अथवा रसायन त्यो विषादीहरू परेको त्यस्तो चिजहरू बजारमा छ। अब त्यसको बनेका प्रडक्टको क्वालिटी कन्ट्रोलको अघि मात्रै हामी योभन्दा प्रिभियस मिटिङमा डिडिएसँग म छलफल गर्दै थिएँ। डिडिएले अब यहाँको त हर्ब हो, जडीबुटी सुकाउँदाखेरि फङ्गसहरू लाग्ने, राम्रोसँग ड्राई नभएर ओसिएमा ब्याक्टेरियल कन्टामिनेसन हुने त्यस्तो खालको चिजहरू चाहिँ उहाँहरूले हेरिदिने रहेछ। तर एक्चुअली त्यसमा तपाईँहरूको जुन तत्त्व चाहिने हो, त्यो के भन्छ त्यसलाई, शब्द मलाई भन्न आएन, तपाईँहरूको इन्ग्रिडियन्टको जुन केमिकल तत्त्व हो त्यो तत्त्वहरू चाहिँ कति छन् के छन्, र हामीले त्यो अनुसारले हामीले बनाएको पुडियाहरू अथवा हामीले बनाएका सिसीहरू त्यसले कति डोजमा त्यो डेलिभर गर्नुपर्ने हो त्यो गर्नु सक्छ सक्दैन भन्ने खालका कुराहरू चाहिँ त्यो गुणस्तर भनौँ न ओभरअल त्यो गुणस्तरका डिटेलहरू त तपाईँहरूलाई थाहा नै हुन्छ। त्यो गुणस्तरमा चाहिँ अझ हामीले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ मेरो सामान्य नागरिकले पनि मैले भोगिराखेको देखिराखेको कुरा हो। र वैदेशिक कतिपय कम्पनीहरूले यहाँ आफ्नो कार्यालयहरू स्थापना गरेर उनीहरूका प्रोडक्ट बेचिरहेछन्।
मलाई कहिलेकाहीँ लाग्छ कि हाम्रा यी स्वास्थ्य संस्था, हाम्रा यी ट्रेन स्वास्थ्यकर्मी, हाम्रो यो नागरिक आरोग्य सेवा केन्द्र मार्फत हामी त्यो वैदेशिक प्रोडक्टहरूलाई बेच्नलाई प्रवर्धन गर्ने केन्द्र पो बन्छौँ कि? त्यसकारण हामीले आफ्नो प्रोडक्ट बेच्ने कहिले त, हामीले आफ्नो प्रोडक्ट उत्पादन गर्ने कहिले त? एकातर्फ हामी राम्रो गऱ्यौँ भनेर हामी खुसी हुन्छौँ, तर अर्कोतर्फ हामी फेरि गएर त्यही विदेशीको प्रोडक्ट किन्नलाई हामी प्रोत्साहन गर्छौँ, किनभने छैन आफ्नो प्रोडक्ट, पाउँदैन, जे पाउँछ त्यही त किन्नै पर्यो। गर्दाखेरि हामी कहाँनिर छौँ भनेर त्यो तपाईँहरूलाई मात्रै होइन, हाम्रो एलोप्याथिक औषधि पनि धेरै हामी बाहिरबाट इम्पोर्ट गर्छौँ नि। तर हामीले बाहिरबाट इम्पोर्ट गर्दा देशमा नपाइने अत्यधिक महत्त्वका चिजहरू जुन हामीसँग बन्न सक्दैन त्यो इम्पोर्ट गर्ने कुरा आफै ठाउँमा ठिक छ। तर अब यो आयुर्वेदमा प्रयोग हुने चिजहरू त प्राय झन् हामी जस्तो भौगोलिक विविधता भएको देशमा जहाँ सबै जडीबुटीदेखि लिएर हाम्रो तराई भेगमा उत्पादन हुने र मध्य पहाडमा उत्पादन हुने र हिमालमा उत्पादन हुने यार्सा गुम्बु लगायतका कति चिज छन् हामीसँग, विभिन्न थरीका च्याउहरू छन्, यी सबैको पनि इभन सिन्थेटिक उत्पादन गर्न सकिन्छ। अहिले मैले अस्ति हेरिरहेको थिएँ।